के तपाईँ खेती किसानी गर्नुहुन्छ? यदि खेती किसानी गर्नुहुन्छ र त्यस खेती किसानी गरिसके पछाडि आफूले उत्पादन खाइसके पछाडि त्यसको बोट, सुकेको बोट बिरुवाहरू कहाँ लगेर व्यवस्थापन गर्ने, कसरी कुहाउने भनेर तपाईँ चिन्तित हुनुहुन्न? र कतै तपाईँले गोलभेडाको बोटहरू, मकैको ढोटहरू यावत कुराहरूलाई चाहिँ जलाएर वायु प्रदूषण गराउने आदि आदि इत्यादि जस्ता काम गर्न त खोज्नु भएको छैन? यदि त्यस्तो हुनुहुन्छ भने आज हामी त्यसको समस्याको समाधानको उपाय लिएर आउँदैछौँ। हामी चाहिँ आज गोलभेडाको बोट अनि आफ्नो वरपर रहेको घाँस पात पतिङ्गरहरूबाट मल, प्राङ्गारिक मल कसरी बनाउने तपाईँहरूलाई हामी पूर्ण रूपमा देखाउनेछौँ। अब लागौँ हामी उता बनाउनेपट्टि नै लागौँ। अब यहाँ चाहिँ हामीले बोटलाई यसरी जम्मा गरिसकेका छौँ। यो चाहिँ हामीले दुईचोटि पल्टी गरिसकेका छौँ। सुरुमा हामीले यसमा इएम हालेका थियौँ, अनि त्यतिकै छोपेँ। अनि त्योभन्दा पछाडि फेरि युरिया र डिएपी बर्काएर फेरि छोपिदिएँ। अब चाहिँ युरियाको मात्रा हाल्दाखेरि युरियाले चाहिँ अलिकति भोलि गएर नाइट्रोजनको मात्रा बढिदिएला भनेर आज चाहिँ हामी यसलाई पल्टी गरेर यसमा डिएपी मात्र प्रयोग गर्दैछौँ। हेर्नुहोस् यस्तो मजाले पाक्छ। अब यो चाहिँ पुरै गोलभेडाको बोट मात्रै हो, यसमा अरू कुनै केही पनि हालेको छैन मैले। यो गोलभेडाको बोट निस्किनुभन्दा अगाडिको पात पतिङ्गरहरूको चाहिँ हामीले मल यसरी बनाएर राखिसकेका छौँ। यो चाहिँ हाम्रो तयारी मल हो। ल हेर्नुहोस्, यो मल यस्तो राम्रो धुलो छ। ल हेर्नुहोस्, यस्तो राम्रो फर्र परेको धुलो मल छ। यो चाहिँ अब भोलि गएर तपाईँलाई यो माटोमा छर्नै पर्दैन। बोट बिरुवाको मुनि मुनि यति यति लगेर हालेर बोट, कुनै पनि बोट बिरुवाको मुनि अलिकति सट्ट हालिदियो अनि यसलाई माटोले पुरिदियो। यसले तपाईँको यति राम्रो उत्पादन दिन्छ कि त्यसको कुरा गरी साध्य छैन। अब मलको प्रयोग गरेपछि कति चाहिँ उत्पादन आउँछ, कस्तो उत्पादन आउँछ भन्ने कुरो त हाम्रो किसान दाजुभाइहरूलाई त हामीले सिकाइराख्नुपर्ने कुरा त होइन। तर कतिपय किसान दाजुभाइहरूले चाहिँ अब यो मललाई, यो मल हो, तर यो मललाई मल बनाउन नसकेर आगो बालेर बिहान बिहानै हावा नचल्ने समयमा त्यो आगो बालेर धुवाँ बनाएर आफ्नो गाउँ बस्ती नै पुरै धुवाँले छेकेर राखिराखे। हामीले त्यो देखिराखेकै कुरा हो, भोगिराखेकै कुरा हो। अब हेर्नुहोस्, यसमा पनि यसरी नै कुहिसकेको छ। यो बिचतिर चाहिँ यसरी कुहिसकेको छ। यो छेउछेउमा चाहिँ अलिकति छोप्नलाई अलिकति नमिलेर हो या के के कुरा मिलेन, त्यही भएर मात्र यो छेउछेउमा मात्र यस्तो छ, अरू पुरै पाकिसकेको छ। ल हेर्नुहोस्, अब आज चाहिँ हामी यसलाई यसरी नै पल्टाएर, यसरी पुरै पल्टाएर अनि डिएपी मात्रै दिन्छौँ आज चाहिँ। डिएपी हालेर छोपेर राख्छौँ अनि फेरि 2 हप्ता पछाडि यसलाई एकचोटि मल दिएर पल्टाउँदाखेरि यो पूर्ण रूपमा मल बनिसक्नेछ। यसलाई चाहिँ हामीले फैलिन दिनु हुँदैन, जति धेरै फैल्यो त्यति ढिला हुन्छ यो मल पाक्नको लागि। जति मात्रामा तपाईँले यसको क्वान्टिटीलाई चाहिँ एक ठाउँमा खाँदेर राख्न सक्यो त्यति नै यसको भित्रको टेम्परेचर हाई हुन्छ। ल हेर्नुहोस्, यहाँभित्रतिर तातो भइराखेको छ, ढुसी नै ढुसी आइरहेको छ। हेर्नुहोस्, यो भन्नुको मतलब तपाईँको हेर्नुहोस्, यसलाई मजाले चुडाउन सकिन्छ। यो त तपाईँको अब एकखेप पल्टी गर्दाखेरि त यो ढुसी नै ढुसीले कुहिराखेहरूलाई एकचोटि पल्टी गर्दाखेरि तपाईँको यो प्राङ्गारिक मल तयार हुन्छ। अब यसरी नै हेर्नुहोस्, यहाँ चाहिँ डिएपी अनि थोरै मात्र युरिया छ, अनि पोटास पनि छ। यसरी पल्टाउँदै यसरी मल पुरै बर्काइदिनुपर्छ। अब चाहिँ लगभग लगभग हाम्रो यो पल्टी गर्ने काम सकिसकेको छ। अब यसमा 2-3 चोटि चाहिँ मैले युरिया डिएपी पनि बर्काइदिएँ। हेर्नुहोस्, यत्रो ठाउँ खाली बनाइदिएँ मैले अहिले भर्खरै। तपाईँको लगभग 2 मिटरको जति चाहिँ मैले यसको माथि थुपारिदिएँ अनि डिएपी पनि बर्काइदिएँ। अब एकचोटि फाइनलमा माथि एकचोटि डिएपी बर्काइदिन्छु अनि त्यस पछाडि मेरो काम यसलाई छोप्नु मात्र हो। ल हेर्नुहोस्, हातहरूको हालत हेर्नुहोस्, ल हेर्नुहोस्, हात खुट्टाहरूको हालत हेर्नुहोस् त। अब दुध खाने मान्छेले भकार सोर्नलाई घिन मानेर हुँदैन, त्यस्तै हो।
अब खेती किसानी गर्ने मान्छेलाई अब यो कुहाउने, सडाउने, मल बनाउने, मल हाल्ने अनि मल बोक्नेदेखि डर मान्न थाल्यो भनेदेखि, घिन मान्न थाल्यो भनेदेखि के चाहिँ उन्नति होला र? अब मैले यसरी नै प्रयोग गरेर, यसरी नै बनाएको मल प्रयोग गरेर उत्पादन गरेको काउली हो। ल हेर्नुहोस्, तपाईँहरूले काउलीको बोट हेर्न सक्नुहुन्छ, यस्तो राम्रो हुन्छ। काउलीको बोटको बिचबिचमा रायो साग पनि छ। अब अस्तितिर बजार भाउ राम्रो छन्जेलसम्म चाहिँ हामीले साग बिक्री पनि गरेका थियो। अब अहिले चाहिँ बजार भाउ अलिक कम छ, जसको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले खानालाई मात्रै राखेका छौँ। ल हेर्नुहोस्, मेरो यता पनि यहाँ पनि त्यसै गरी कुहाएर राखेको छ। मैले चाहिँ माथिल्लोपट्टि काम गरेँ। ऊ यहाँ माथि हेर्नुहोस्, ऊ माथि देखिराखेको छ, सानो थुप्रो देखिराखेको छ, त्यसमा काम गरेँ। त्यसमा चाहिँ 3 रोपनीको गोलभेडाको बोट र काँक्रोको, लौका, घिरौलाहरूको बोट थियो। अनि यसमा चाहिँ तपाईँको लगभग लगभग 6-7 रोपनी जस्तोको छ। यसमा चाहिँ क्वान्टिटी मात्रा धेरै छ भनौँ न। ल हेर्नुहोस्, त्यही मल प्रयोग गरेर उत्पादन गरेको काउलीहरू हो। हेर्नुहोस्, भर्खर निस्किँदैछ, राम्रोसँग फुलिसकेको छैन। काउलीको साइज यत्रो यत्रोहरू छ। ल हेर्नुहोस् काउलीहरू, ल हेर्नुहोस् काउली, ल हेर्नुहोस् काउली। 2 केजी 3 केजीभन्दा घटीको काउली नै हुँदैन मसँग। ल हेर्नुहोस् काउलीहरू फुल्ने क्रममा छ, सबै फुल्ने क्रम हो, यो फुलिसकेको छैन। अहिले तपाईँको यो फुल्ने क्रममै पनि यसो झट्ट हेर्दाखेरि ल हेर्नुहोस्, यो चाहिँ अब घामले सुकेर बिग्रेला भनेर छोपेर राखेको हो। यसरी घामले सुकेर रातो हुन लाग्यो भने पुरानो पातलाई भाँचेर यसरी छोपेर राखिदिनु भयो भनेदेखि तपाईँको काउली ल हेर्नुहोस् यतातिर पनि छ, यसै गरी छोपेर राख्नुभएको छ। यो चाहिँ मेरो आमाले छोपेर राख्नुभयो हो। ल यति गर्दाखेरि काउली रातो पनि हुँदैन। अनि बढ्ने बेलामा तपाईँको किरा लाग्ने, लाई किरा लाग्ने, अनि कुनै यो चराचुरुङ्गीहरूले ठुङ्ने यताउति भन्ने नै हुँदैन। यतातिर चाहिँ फर्सी लगाइदिएको छु। अब यसमा पनि त्यही मल प्रयोग गर्ने हो। ल हेर्नुहोस्, फर्सीको बोटहरू छ। यो चाहिँ तपाईँको डल्लो फल्ने चाहिँ फर्सी हो यो। ल हेर्नुहोस्, यत्रो यत्रो सानो सानो बोटहरू छ, भर्खर भर्खर सर्न थालेको छ। यसलाई चाहिँ माटो चढाएर आज पानी दिने काम थियो। ल यस्तै छ हजुर। अब म तपाईँहरूलाई यसै गरी छोपेर राख्नुपर्छ। म अब मास्लो चाहिँ छोप्न जाँदैछु। ल हेर्नुहोस्, यसरी पुरै छोपेर बन्द गरेर राखेपछि यसमा हावा पस्न पाउँदैन, भित्रको तापक्रमले चाहिँ यो मल मजाले पाक्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। मन परेमा लाइक, सेयर, सब्सक्राइब के के गर्नु मन लाग्छ गर्नुहोस्। चित्त नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। ल है त, यति भन्दै आजको भिडियोबाट हामी छुट्टिन्छौँ।